बालेनलाई पनि सपोर्ट गर्नुहुन्छ, रबि लामिछानेलाई पनि सपोर्ट गर्नुहुन्छ। अहिले युवाहरूमा नि एक किसिमको मत कस्तो छ भने बालेनलाई सपोर्ट गर्नेले रविलाई नगर्ने, रविलाई गर्नेले बालेनलाई नगर्ने छ क्या। नयाँ नयाँ मिल्नुपर्छ भन्ने चाहिँ तपाईँको मान्यता छ।
कुनै शक्तिले नयाँ नयाँ नमिलुन्, यिनीहरू विभक्त हुन्, विभाजित हुन् भन्ने उद्देश्य छ। त्यही उद्देश्य अनुसार हाम्रो दिमाग चलिरहेको छ। आज रविलाई समर्थन गर्नेले बालेनलाई समर्थन नगर्ने, बालेनलाई समर्थन गर्नेले रविलाई समर्थन नगर्ने, समर्थन गर्ने कसलाई? एमाले, माओवादी, काङ्ग्रेसलाई। हामीले चाहेको नयाँ देश, नयाँ परिवर्तन होइन। नयाँ देश र नयाँ परिवर्तनमा त नयाँ पुस्ता, नयाँ जोस, नयाँ जागर र नयाँ विचार भएका मान्छेलाई एकै ठाउँमा आउनुहोस् भनेर हामीले झन् इन्करेज गर्ने, उहाँलाई प्रेसर दिने हो नि। र न्यायालयले पाँचवटा जिल्लामा घुमाई रिङ्गाई रिङ्गाई उहाँलाई मुद्दा हालिएको छ। ती सबै मुद्दाबाट, ती सबै अदालतबाट उहाँलाई सफाइ दिएर उहाँलाई चाहिँ यो सरकारमा ल्याउनु पर्थ्यो। 40 लाख मान्छेले उसलाई अन्याय भयो भने त्यो जेलभित्रको कस्टडीमा बस्न पर्ने मान्छे होइन रबि लामिछाने, गलत मुद्दा लगाएर फसाइएको हो, उसलाई तत्काल निकाल्नुपर्छ भनेर 40 लाख मान्छेले हस्ताक्षर गरे। तर जब उनी निस्के बिचरा, उनको पक्षमा यस्तो नेगेटिजम फैलियो, उनी आफै निस्केका पनि होइनन्, आफै भागेका पनि होइनन्।
यति बेला मेरो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता तथा सामाजिक व्यक्तित्व सोम शर्मा, जो जेनजीको यो आन्दोलनमा अग्रपन्थीमा रहेर खट्नुभयो। आफू जेनजी नभए पनि जेन वाइ पुस्ता हुनुभए तापनि जेनजीलाई निरन्तर साथ दिनुभयो, सहयोग गर्नुभयो र कता कता हल्ला पनि छ। यो अन्तरिम सरकारको मन्त्रीमण्डलको नाम लिस्टमा पनि उहाँको नाम पर्ने भन्ने हल्ला पनि छ। यो विषयमा पनि यो खास के हो, थोरै यो विषयमा पनि कुरा बुझौँ। र सर्वप्रथम म तपाईँलाई बधाई दिन चाहन्छु, देशले आमूल परिवर्तन ल्यायो, तर दुःखको कुरा धेरै युवाहरूले बलिदानी दिनु पर्यो।
यो बधाई तपाईँलाई पनि हो, तपाईँको पनि यसमा केही न केही योगदान छ, धेरै योगदान छ। र अहिले बधाई भन्दा पनि हामी एकदमै सङ्कीर्ण अवस्थामा छौँ। देश अझै हामीले सोचे जस्तो बनेको छैन। त्यो बन्नको लागि धेरै कोसिसहरू बाँकी छ, धेरै कामहरू गर्न बाँकी छ। कोसिस काम गरिसके पश्चात जब यी पुराना नेतृत्वहरू जेल जान्छन् र एउटा साँच्चीकै स्वतन्त्र नागरिकहरूको सरकार वैधानिक ढङ्गले त्यो अन्तरिम सरकार पश्चातको चुनावी सभा पश्चात बन्छ र प्रत्यक्ष कार्यकारी राष्ट्रपति बन्छन् र सबै भ्रष्टाचारी जेल जान्छन्, त्यसपछि मात्र हामीले पूर्ण सफलताको लागि भनेर त्यस पश्चात हामी विजय जुलुस मनाउला। अझै हामीले विजय जुलुस र खुसी हुने समय त छैन, तैपनि 20%, 30%को हाराहारीमा चाहिँ सफलता मान्नुपर्छ यसलाई।
मतलब हामी कति पर्सेन्ट सफल भयौँ? कहिले पूर्ण रूपमा सफलता मिल्छ? त्यसो भए यो परिवर्तन सफलता होइन, त्यसो भए यसको मतलब?
यो आंशिक सफलता हो, पूर्ण सफलता होइन। मैले अघि पनि भने यो
तर तपाईँ त खुसी हुँदै स्ट्याटस लेख्नु भएको थियो नि, आज मेरो सपना पुरा भएको छ।
होइन खुसी, मैले भने नि हामीले पटक पटक सडकबाट एउटा कुरा भनिरहेका थियौँ, राज्य सत्ता तैँले अति नै गरिस्, अब नागरिक चुपचाप लाग्दैनन्, एक दिन नागरिक यसरी उठ्नेछन् कि तिमीलाई घर घर पनि बस्न, घरमा पस्न बस्न त्यहाँ रहन पनि नसक्ने अवस्थामा ल्याउनेछन् नागरिकले। हेर यी कुन तिमी बसेका ती शासन चलाएका ती कुनै पनि भवनहरू नरहन सक्छन्, त्यो किसिमको रगत उमालेका छन्। भोलि बिहान त्यो अवस्था आयो भने दुःख कुनै पनि अचम्म नमान्दा हुन्छ भनेर पटक पटक भनिरहँदा हामीले त्यही दिनको निमित्त, यही दिनको निमित्त कतिपटक हाम्रो हातमा हत्कडी लाग्यो होला, कतिपटक हाम्रो छातीमा बुट बजारियो होला, कतिपटक हामी हिरासतको मैदानमा हिरासतभित्र चिसो सिँढीमा सुत्यौँ होला, कतिपटक प्रहरीले हामीलाई दमन गर्यो होला, कति कुटे खाइयो होला, कतिपटक झन्डै झन्डै मरियो होला। अनि त्यो सबै सपनाहरू बोकेर हिँडेको एउटा यात्रीलाई यो भइरहँदा त खुसी नहुने त कुरा नै भएन। खुसी छौँ, तैपनि मैले अघि भने यो खुसी सबै खुसी होइन। यसलाई हामीले अझै पनि पूर्ण रूपमा खुसी बनाउनुको निमित्त अघि पनि भने यो देशलाई अहिलेसम्म लुटेर र चुसेर बसेका सबका सबलाई खोर हाल्नुपर्छ, होइन भने फेरि यिनीहरू पनि सलबलाउनेछन्, सलबलाइसकेका छन्, सलबलाउने सम्भावना छ। यसर्थ हामी अलि बढी चाहिँ यतिखेर सजग बन्न आवश्यक छ।
हजुर, मैले सुनेको नि, अब हल्ला पनि हुनसक्छ, सुनेका कतिपय कुराहरू नि यता यता कतै मिडियाहरूमा सुनेको, यो अन्तरिम सरकारको मन्त्रीमण्डलमा तपाईँको नाम पनि गएको छ, सिफारिस भएको छ अरे भन्ने तपाईँले केही थाहा पाउनु भएको छ? त्यस्तो केही हो?
मैले धेरै साथीहरूको शुभेच्छा छ।
हजुर
मैले यहाँबाट क्लियर गर्न चाहन्छु, म जनप्रतिनिधि र जनताको मत लिएर आउन चाहन्छु।
हजुर
मेरो घर बागलुङ हो, म बागलुङ जिल्लामा गएर बागलुङवासीको निमित्त लड्न चाहन्छु, त्यहाँका नागरिकको सेवा गर्न चाहन्छु, त्यहाँका नागरिकलाई बुझ्नु छ, धेरै कुरा सिक्नु छ।
हजुर,
म अझै धेरै सिकेको छैन, बुझेको छैन। मलाई अहिले नै मन्त्रीको लायक नबनाइदिनु होला। जसले बनाउनु भएको छ, भन्नुभएको छ, सिफा
होइन, देशको व्यथितिको विरुद्धमा त वर्षौँदेखि खटिएको हो नि, सडकमा सङ्घर्ष गरेको व्यक्ति हो नि त तपाईँले।
खटिएका छौँ, अझै धेरै गर्न बाँकी छ। मलाई अहिले नै अन्तरिम सरकारमा जाने इच्छा कति पनि छैन।
हजुर हजुर
सक्षम योग्य र क्षमतावान मान्छेहरू जानुहुन्छ, उहाँहरूको लागि म चाहिँ अगाडि सर्नेवाला छु।
जस्तो यो आन्दोलन नि जेनजीको आन्दोलन चलिरहँदा पुराना नेताहरू त अब बाइकट भए भन्ने जुन खबरहरू आयो नि, त्यसपछि मैले तपाईँलाई सम्झाएको थिएँ कि सोम शर्माको पनि उद्देश्य यही थियो, पुराना नेताहरूलाई जसरी हुन्छ बाइकट गर्ने यो देशबाट। अनि मैले तपाईँलाई सम्झाएको थिएँ कि, अनि तपाईँको स्ट्याटस हेरेँ, तपाईँले पनि खुसी व्यक्त गर्नुभएको थियो क्या। अनि त्यो कारणले गर्दा मलाई के लाग्छ भने यो देशमा नि एउटा थिति बसाल्नुपर्छ, विधिको शासन ल्याउनुपर्छ, देशलाई विकसित गराएर अगाडि बढाउनुपर्छ भन्ने एउटा देशप्रति चिन्तन गर्ने व्यक्ति सोम शर्मा हो भन्ने मलाई लागेको हो क्या। त्यही भएर मन्त्री त तपाईँ मन्त्रीमण्डलमा नाम सिफारिस छ भने त तपाईँ भन्दा हुन्छ नि।
होइन, मैले फेरि पनि भने मैले धेरै कुरा सिक्न छ, धेरै नागरिकको सेवामा जान छ, म धेरै कुरा बुझ्न बाँकी छ।
हजुर
म अहिले नै मन्त्रीमण्डलमा गएर मन्त्री भएँ भने मभन्दा धेरै विद्वान भएका, क्षमतावान भएका, योग्यवान भएका व्यक्तिहरू ब्याग बस्नुहुन्छ।
हजुर
किनकि यतिखेर देशको परिस्थिति एकदमै विषम अवस्थामा छ।
हजुर।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका देशमा ध्वस्त भइसकेको छ। यतिखेर त्योसँग सम्बन्धित र त्यसमा अनुभवी व्यक्ति मात्र जानुपर्छ। हामीले अहिले पनि म मन्त्रीमा जान्छु, म पद पाउँछु, म गाडी चढ्न पाउँछु, मेरा अगाडि पछाडि प्रहरीको लाभा लस्कर लगेर हिँड्छु भनेर त्यो भावना राख्यौँ, त्यो स्वार्थी भावना राख्यौँ र त्यो अवसरवादी बनिदियौँ भने हाम्रो मनमा हरिरहन्छ भन्ने बुझ्नुपर्छ। हाम्रो विद्रोह केवल मन्त्री बन्नको निमित्त मात्रै थिएन, हाम्रो विद्रोह त देश बन्नको निमित्त थियो। यसर्थ मैले मनबाट यति मात्रै भन्छु, म देश बनेको हेर्न चाहन्छु, म मन्त्री बनेको मलाई हेर्न छैन। सिधा कुरा।
म एउटा प्रश्न गर्छु, यो कतिको जायज छ छैन होइन। तपाईँले निरन्तर रबि लामिछानेलाई पनि समर्थन साथ गरेको व्यक्ति हो, रबि लामिछानेको पक्षमा उभिएको व्यक्ति हो होइन। त्यो कारणले गर्दा बालेनलाई पनि सपोर्ट गर्नुहुन्छ, रबि लामिछानेलाई पनि सपोर्ट गर्नुहुन्छ। अहिले युवाहरूमा नि एक किसिमको मत कस्तो छ भने बालेनलाई सपोर्ट गर्नेले रविलाई नगर्ने, रविलाई गर्नेले बालेनलाई नगर्ने छ क्या। नयाँ नयाँ मिल्नुपर्छ भन्ने चाहिँ तपाईँको मान्यता छ, यस विषयमा के भन्नुहुन्छ?
मलाई बढी दुःख लागेको छ।
हो।
हेर्नुहोस्, एउटा व्यक्ति है 23 गतेभन्दा अघिल्लो दिन 22 गतेसम्मको अब तपाईँले सिनारी हेर्नुहुन्छ भने ऊ निक्लनु पर्छ, उसलाई अन्याय भयो भनेर करिब करिब 40 लाख मान्छेले उसको निमित्त हस्ताक्षर गरे।
हजुर हजुर
40 लाख मान्छेले उसलाई अन्याय भयो भने त्यो जेलभित्रको कस्टडीमा बस्न पर्ने मान्छे होइन रबि लामिछाने, गलत मुद्दा लगाएर फसाइएको हो, उसलाई तत्काल निकाल्नुपर्छ भनेर 40 लाख मान्छेले हस्ताक्षर गरे। तर जब उनी निस्के बिचरा, उनको पक्षमा यस्तो नेगेटिजम फैलियो, उनी आफै निस्केका पनि होइनन्, आफै भागेका पनि होइनन्, पत्र दिएर बकैदा जेलरले पत्र थम्याएर आज त जेलर पनि त्यो चिजबाट बाहिर उम्किन खोजिरहेका छन्। मैले पत्र दिएको होइन, यो फेक न्युज हो, फेक पत्र हो भनेका छन्। मलाई चाहिँ कमसेकम मेरो आत्मालाई के लाग्छ भने रबि लामिछाने जस्तो व्यक्तिले त्यस्तो फेक पत्र ल्याएर फेक पत्र देखाएर बाहिर आएको हो र हेर्नुहोस् यो पत्र मलाई दिएर बाहिर निस्केको हो र मलाई निकाल्न आऊ, म निस्किन्छु, मलाई यहाँ हुटु, मलाई एकदमै छटपटी भयो भनेर नागरिकलाई आह्वान गरेको हो भन्ने मेरो आत्माले मान्दैन।
तपाईँ पनि जानुभएको थियो रबि लामिछाने निकाल्ने बेला?
म गइनँ, हामी अन्यत्रै थियौँ।
तपाईँ जानुभयो।
त त्यसैले म खुसी थिएँ, साँच्चै खुसी थिएँ।
तर तपाईँ खुसी हुनुहुन्थ्यो नि रबि लामिछाने बाहिर आउँदा? हजुर। तर आज रबि लामिछानेको जन्मदिन, रबि लामिछाने भित्र गइसक्नुभयो, कारागारमा गइसक्नुभयो।
उहाँ जन्मदिन एक्ज्याक्टली म खुसी थिएँ। मलाई विश्वास अझ पनि छ, अन्तरिम सरकार बनेको छ। मलाई विश्वास के छ भने उनलाई जुन ढङ्गले फसाइएको छ, टेक्निकल इरर भनेर विभिन्न मुद्दा लगाइएर तत्काल अन्तरिम सरकारले र न्यायालयले पाँचवटा जिल्लामा घुमाई रिङ्गाई रिङ्गाई उहाँलाई मुद्दा हालिएको छ।
हजुर।
ती सबै मुद्दाबाट, ती सबै अदालतबाट उहाँलाई सफाइ दिएर उहाँलाई चाहिँ यो सरकारमा ल्याउनु पर्थ्यो। आज थाहा छैन मेरो यो मलाई सायद गाली आउला, I don't know, I don't mind, मलाई गाली आउला, किनकि हो हाम्रो नागरिकलाई यही चाहेका छन्, कुनै शक्तिले नयाँ नयाँ नमिलुन्, यिनीहरू विभक्त हुन्, विभाजित हुन् भन्ने उद्देश्य छ।
फेरि तपाईँले यो भनिरहँदा अब के हो?
त्यही उद्देश्य अनुसार हाम्रो दिमाग चलिरहेको छ। आज रविलाई समर्थन गर्ने बालेनलाई समर्थन नगर्ने, बालेनलाई समर्थन गर्नेले रविलाई समर्थन नगर्ने, समर्थन गर्ने कसलाई? एमाले, माओवादी, काङ्ग्रेसलाई। हामीले चाहेको नयाँ देश, नयाँ परिवर्तन होइन। नयाँ देश र नयाँ परिवर्तनमा त नयाँ पुस्ता, नयाँ जोस, नयाँ जागर र नयाँ विचार भएका मान्छेलाई एकै ठाउँमा आउनुहोस् भनेर हामीले झन् इन्करेज गर्ने, उहाँलाई प्रेसर दिने हो नि। बालेन तिमी मिल्दैनौ भने तिमीलाई खबरदार भन्ने हो, रवि तिमी मिल्दैनौ भने खबरदार भन्ने हो। यहाँ त बालेन आऊ, रवि नआऊ, रवि फटा, रवि चोर, रवि डाका।
त्यही त, पुराना नेताहरूले पनि रविलाई प्रमाण छ भन्दै ठग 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 भने तर प्रमाण देखाउन सकेनन्। तर अहिले ती पुराना नेता पलायन भए, तर त्यो रोग सर्यो युवामा क्या। त्यही कुरा फेरि युवाले पनि दोहोऱ्याइरहेका छन्।
होइन, मलाई त्यही त मलाई दुःख लागिरहेको छ।
यो के हो खास?
अहिलेको विषम परिस्थितिमा सरकारलाई जबरजस्त ढङ्गले नेतृत्व गर्न सक्ने पात्रहरूको औँला भाँचेर नाम लिनुहुन्छ भने त्यो पात्रमध्ये एउटा निसङ्कोच मलाई गाली गरे गर्नुहोस्, I don't mind, I have no mind. उनी होलान् अहिले कानुनी दृष्टिकोणले गलत होलान्, कानुनी दृष्टिकोणले उनी भित्र परेका छन्, तर त्यो कानुनी दृष्टिकोणलाई त कानुन बनाएको के हो, तपाईँ हामीले बनाउने होइन, हाम्रो निमित्त बनाएको कानुन होइन। त्यसलाई त हाम्रो निमित्त यदि त्यो गलत छ भने त त्यसलाई संशोधन गर्नु पऱ्यो, सुधार गरेर भए पनि उनलाई ल्याउनुपर्छ। यदि उनी गलत होइनन् भने अब त गलत हुन् होइनन् त्यो न्यायालयलाई छोडिदिउँ, तर हामीलाई चाहिँ विश्वास के छ भने यदि उनी गलत हो थिए भने 40 लाख मान्छेले उनलाई सही किन भने त, किन निस्कनुपर्छ भन्ने आवाज किन राख्यो होला नि त? त्यस्ता मान्छेलाई जेलबाट निस्किँदा त मलाई लागिरहेको थियो फुलमालालाई स्वागत गर्छन् होला, खुसी हुन्छन् होला, अब साँच्चीकै राम्रा राम्रा मान्छे जुट्ने भयो होला भनेर मलाई त साँच्चीकै खुसी लागिरहेको थियो। तर जब सञ्जालमा नागरिक नागरिकलाई विभक्त बनाइयो, हामीले यो एउटा कुरा एकदमै सिरियसली बुझ्नुपर्छ, यो नागरिक विभक्त बनाइएको हो, बनेको होइन, बनाइएको हो। एउटा कुनै शक्तिले के चाहन्छ भने ए रबि लामिछाने निस्क्यो अब है, यो जनमात यो हुलले रबि लामिछानेलाई निकाल्यो, यदि यो निक्लेर सरकारमा गयो भने त हामीलाई त एक हालतले कुनै पनि हालतमा छोड्दै छोड्दैन भनेर दुई चारजना मान्छेले प्रायोजित ढङ्गले उसको विरुद्धमा नारा लगाए, उसको विरुद्धमा एउटा चाहिँ प्रपञ्च फिलाए या एउटा चाहिँ म्यासेज फरवर्ड गरे, डिप्लोय गरे। अनि त्यही म्यासेजको पछि पछि लागेर हामी जस्ता युवाहरू पनि पछि पछि लाग्दै हो, त्यो त अपराधी हो, त्यो त फटा हो। अपराधी पनि होइनन् उनी र अपराधी नभएका पनि होइनन्, भएका पनि होइनन्। अदालतले अहिलेसम्म अपराधी हो पनि भनेको छैन, होइन पनि भनेको छैन। यसको लागि अदालतले विचाराधीन मुद्दामा चाँडैभन्दा चाँडै फैसला गर्न सक्ला र गर्नुपर्छ, तर कमसेकम पनि रबि लामिछानेलाई त्यस्तो नभनिदिएको भए हुन्थ्यो क्या।
साबित नहुँदै होइन?
भोलि बिहान हेर्नुहोस्, अब यस्तो रुन मन लाग्छ कि मलाई है, यो देशमा रबि लामिछाने जस्ता मान्छे आउनुभन्दा अगाडि हजार पटक सोध्छ, मलाई भोलि बिहान अपराधी, ठग, तस्कर के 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 भनेर आरोप लाउँछ भने तपाईँ चाहनुहुन्छ?
हो, एउटा समाजसेवी व्यक्ति पनि राजनीतिमा आयो भने बदनाम हुन्छ यो देशमा।
तपाईँ यति राम्रो जीवन बिताएको मान्छेले उसलाई के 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 उसलाई कमी के थियो? जहाँ हिँड्दा पनि उसको वरिपरि लावा लस्कर लाग्थ्यो, हलो भन्थ्यो, सेल्फी लिन्थ्यो होला, रवि दाई हाई हाईको नारा लाग्थ्यो होला। उसलाई पोलिटिक्समा आउनु पनि जरुरत थियो? मलाई लाग्छ थिएन।
हजुर, रवि लामिछानेको कामहरू पनि
अहिले हामी जस्ट यति मात्र भन्ने हो कि राम्रा मान्छेलाई सपोर्ट गर्नुपर्छ, हामीले विभक्त नभौँ। अहिले
सबै मिलेर जानुपर्छ भन्ने कुरा हो।
हाम्रो दुश्मन भनेको एक्जिस्टिङ पोलिटिकल पार्टी हुन्, हाम्रो दुश्मन भनेको नयाँ व्यक्ति नहुन्।
हजुर।
हाम्रो चाहना त्यो राख्नुपर्छ र त्यही समर्थन गर्दै, समर्थन पनि नगरौँ, अहिले हामीले आशा राखौँ, विश्वास राखौँ, उहाँलाई सम्मानित अदालतले फैसला दिनेछ, न्याय दिनेछ र उहाँ आउनुहुन्छ। त्यस पश्चात उहाँलाई हामीले यो खुल्ला मैदानमा स्वागत गर्न पाउँछौँ, हामी त्यो आशा गरेर बसिरहेका छौँ।